Hey guys, welcome back to my new another video. It's me Mr. Russell Vlog. आज भने बब्बाल नै आइलो हुनेछ अनि आज भने म बब्बाल नै च्यालेन्ज गर्दैछु एउटा हैन। हजुरहरूलाई भिडियो इन्ट्रेस्टिङ नै हुनेछ, त्यसकारण भिडियोलाई एन्ड तक नै हेरेर साथ दिनुहोला। आज पनि म एउटा खाटमा 9 घन्टा बसेर च्यालेन्ज गर्नेछु। 9 घन्टा मेरो लागि चाहिँ धेरै हुनेछ। आज भने शनिबार हो, मेरो टाइम वेस्ट पनि हुनेछ। अब भिडियोलाई हेर्दै राख्नुहोस्, कुन खाटो म देखाइदिएँ। यिनीहरू खाटमा होइन, म यो खाटमा मात्र, यो खाटमा यो भ्यातल्याङ्ग मिलेको छैन, यसलाई मैले जानी जानी बिगारेको। मेरो टाइम उस हुन्छ नि त, झ्याउ लाउँदाखेरि यो मिलाएर उस गर्ने टाइम वेस्ट गर्नेछु मैले चाहिँ नि हैन, त्यही नै हो। अब यस्तो छ। अब भिडियोलाई मेरो पिसाब लाउन सक्छ, पिसाबको लागि चाहिँ मेरो मैले पहिले गरिसकेको छु अलरेडी, मलाई त्यसको टेन्सन हुने छैन, मलाई चाहिँ आउँदैन हैन। भोक लाउने छ, भोकको लागि नि मैले खाइसकेको छु, मलाई त्यस्तो भोक लाउनु 9 घन्टामा हैन। त्यही पनि च्यालेन्ज टक्क लाएर अब चाहिँ टाइम सुरु हुन्छ हैन। के गरेर टाइम बिताउनु त, पहिला यो बिस्तारै मिलाउनु पर्यो। लाएर अब मेरो टाइम स्टार्ट हुन्छ। ल अब टाइम वेस्ट कसरी गरौँ, पहिला त गरिम लाग्छ, यो उस खोल्छु गुड। म फर्ममा आइसकेँ। के गरेर टाइम वेस्ट गरौँ, टाइम वेस्टको लागि मेरो झोला छ, खानको लागि त्यहाँ छन् पानीहरू देख्न सक्नु, हेर्नको लागि केही छैन, त्यही पनि यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यो वेस्ट गरौँ यार, अहिले झ्याउ लाउन लागिसकेको छ मलाई चाहिँ नि।
Oh my god. Did you?
मलाई चाहिँ डह्रो प्रब्लम आइसकेको छ एउटा, मलाई पेट चाहिँ दुखिसकेको छ। अब टोयलेट जान नि अघिसम्म त आउन्न भन्थे, भर्खर गएर आएको, आउने बेला त डह्रो आत्तिसकेको छु म चाहिँ नि। अब च्यालेन्ज छ, म जान मिल्दैन, अहिले त गइसक्थेँ। अब कति बेर रोकेर बस्ने, 9 घन्टा मलाई चाहिँ मुस्किलै होला जस्तो छ यो 9 घन्टा पनि। अर्को च्यालेन्ज चाहिँ के गर्ने हजुरहरूले कमेन्ट बक्समा लेखिदिनु होला, म च्यालेन्ज एक्सेप्ट गर्नेछु। यो भिडियोमा 100 भन्दा बढी लाइक आयो भने म चाहिँ नि बुटामा 24 घन्टा बस्नेछु। 100 लाइक आयो भने 24 घन्टा बुटामा मात्र बस्नेछु। छ के गरी बिताऊँ मैले, ल हेर्दै जानु।
के भन्छ त्यहाँबाट मेरो च्यालेन्ज कम्प्लिट हुन्छ। यो भिडियोमा 100 लाइक आयो भने म धन्न खोल्टीमा चुइकम रहेछ, त्यहाँबाट यही खाएर भए नि टाइम पास गरेँ। अनि खाएको भिडियो चाहिँ देखाइनँ म चाहिँ नि, मोबाइलको चार्ज पनि भइएको थियो। अनि चार्ज लाउन नानीहरूलाई उताको बोलाएर चार्ज लाएँ, त्यहाँबाट बोलाएर त्यो चार्ज झिकेर बल्ल यहाँ लगाएको नास्ताहरू थियो, चाउचाउ बिस्कुटहरू थियो, मेरो सिरानी मुनि थियो, त्यो पनि खाइसकेँ मैले। अब चाहिँ नि फाइनल्ली अब भातै नै खानुपर्ने हुन्छ होइन। यो भिडियोमा 100 लाइक आयो भने मैले बुटामा 24 घन्टा बिताउने छु है। यो भिडियोमा 100 लाइक आउनु पर्यो। ल मिसन अब कम्प्लिट हुनै ला है। यस्तो गाह्रो भयो नि मलाई चाहिँ नि यो भिडियो उ गर्न। आजको शनिबारको दिन त्यसै गइदियो होइन। टाइम अझै 57 भएको छ, 3 मिनट जम्मा। त्यहाँबाट मिसन कम्प्लिट, मिसन मतलब के भन्छ कम्प्लिट हुनेछ। हेर्नुहोस् बिस्ताराको हालत पनि बेकार भइसकेको छ। बिस्तारको हालत देख्न सक्नुहुन्छ, यस्तो भइसकेको छ। म चाहिँ यहाँ मोबाइल अड्काएर भिडियो बनाएको थिएँ, अर्को देख्न सक्नुहुन्छ यस्तो भएको छ। फाइनल्ली 6 बजिसकेको छ। ल बल्ल टेकेको यहाँ चाहिँ नि होइन, लास्ट नै बोर भएको छ यार। र भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा सानो प्रतिक्रिया दिनु होला भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्त जय नेपाल।